मलाई लाग्छ कि मेरो छोरी मात्रै होइन, कुनैसुकै पनि नारी मेरो जस्तो अवस्थामा नआओस्। मैले धेरै दुःख पाएँ, दुःख पाएँ। कति केटाहरूले फलो गर्थे मलाई, बिहा गरौँ भन्थे, तर मैले सोच्थेँ कि मेरो बच्चा लिएर म जाँदिनँ, मलाई त हेर्ला, मेरो बच्चालाई त अवश्य हेर्दैन, कहाँ छोड्नु, दुःख पाउँछ होला आमा भन्ला, मैले छोडेपछि भोलि कहाँ बस्छ, कहाँ खान्छ, कहाँ हिँड्छ, बच्चाको चाहिँ बिजोक हुन्छ, म यसलाई हुर्काइदिन्छु, पछि सोच्छु म, मेरो लागि त म पछि नै सोध्छु भनेर मैले बच्चा हुर्काउनपट्टि फोकस गरेँ। हजुर, बच्चालाई माया गरेर उसलाई हुर्काउनपट्टि हुर्काइदिन्छु, हातगोडा लगाइदिन्छु, बाउले त छोडेर त्यस्तो व्यवहार देखाइहाल्यो उसलाई, उसको कोही पनि छैन नि त, आमा हो, आमाले पनि छोडेर हिँडेपछि त दुःख पाउँछ नि त बच्चाले, कहाँ बस्ला, कहाँ खाला, कहाँ हिँड्ला, आमाले गरेको जस्तो माया त अवश्य अरूले गर्दैनन् नि त भनेर उसलाई हुर्काएर हातगोडा लगाइदिएर उसको ठाउँमा ठुलो गराइदिन्छु भनेर पछि पछि त्यस्तै हुँदै आयो बच्चा। तर धेरै औषधि मूलो गरेँ, 3 वर्ष भयो मैले केही काम गरेको छैन।
अहिले तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
उसले श्रीमती लिएर आएर अहिले बच्चा यत्र यत्र छन्,